नेपालले सन् 2017मा चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड परियोजनामा हस्ताक्षर गरेको भए पनि अहिलेसम्म दुवै देशले लगानीको ढाँचा सहितका प्राविधिक पक्षहरूमा केही पनि काम अघि बढाएका छैनन्। सन् 2019मा राष्ट्रपति सी जिनपिङले काठमाडौँ भ्रमण गरे यता चिनिया पक्षले बेल्ट एन्ड रोड परियोजना कार्यान्वयन गर्न बारम्बार जोड दिइरहेको छ। तर नेपालले भने अनेक बहानामा त्यसलाई अघि बढाउने तत्परता देखाएको छैन। त्यसो भए के नेपाल उक्त परियोजनाबाट बाहिरिन चाहेको हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 5 वर्ष पहिले नेपालले हस्ताक्षर गरेको चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड परियोजना अघि बढ्न नसक्नुको कारण र त्यसमा नेपालले देखेका अवरोधका बारेमा विशेष चर्चा गर्नेछौँ। परराष्ट्र मामिलाका जानकारहरूले नेपालले चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड परियोजना तत्काल कार्यान्वयन गर्ने अवस्था नरहेको बताएका छन्। सन् 2013मा उक्त कार्यक्रम घोषणा गरे यता बीआरआईसँग जोडिएका परियोजनामा चीनले 932 अर्ब डलर लगानी गरेको र त्यसको अधिकांश हिस्सा पूर्वाधार निर्माणमा खर्च भएको अघिल्लो महिना प्रकाशित एउटा अध्ययनमा उल्लेख छ। हालसम्म 147वटा देशले उक्त परियोजनामा हस्ताक्षर गरेका छन्। पछिल्ला वर्षहरूमा उक्त पूर्वाधार कार्यक्रम अन्तर्गत चीनले उपलब्ध गराउने ऋण र लगानी निरन्तर ओह्रालो लागेको ग्रीन फाइनान्स एन्ड डेभलपमेन्ट सेन्टरको अध्ययनले देखाएको छ। नेपालले सन् 2017मा बेल्ट एन्ड रोड परियोजनामा हस्ताक्षर गरेको थियो। दुवै देशले बीआरआई अन्तर्गतका परियोजनाबारे छलफल र अध्ययन अघि बढाए पनि लगानीको ढाँचा सहितका प्राविधिक पक्षहरूमा केही पनि काम भएको छैन। गत असारमा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि सरकारले बीआरआईबारे औपचारिक रूपमा कुनै चर्चासम्म गरेको छैन। तर सन् 2019मा राष्ट्रपति सी जिनपिङको काठमाडौँ भ्रमणका क्रममा नेपालले जनाएको प्रतिबद्धता अनुसार सहकार्य अभिवृद्धि गर्न र बेल्ट एन्ड रोड कार्यान्वयन अघि बढाउन चिनिया पक्षले जोड दिइरहेको छ। अघिल्लो महिना नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले चीनको औपचारिक भ्रमण गर्दा उनका समकक्षी वाङ यीले बीआरआई कार्यान्वयनको खाका अविलम्ब तयार गरिनुपर्नेमा जोड दिएका थिए। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धबारे विभिन्न पुस्तकहरूका लेखक सञ्जय उपाध्याय पश्चिमा देशहरूले आक्रामक रूपमा बीआरआईलाई चुनौती दिइरहेको उल्लेख गर्दै उक्त अवधारणाबारे नेपाल सरकारको मत परिवर्तन भइरहेको बताउँछन्। नेपालमा अघिल्लो सरकारलाई पनि दबाव थियो, तर अहिलेको सरकारले चाहिँ एक किसिमको धारणा बनाएर नबस्ने भन्ने नीति लिएको देखिन्छ। चीनले ठूलो ऋण दिएको श्रीलङ्कामा देखिएको आर्थिक सङ्कट नेपालका निम्ति निहुँ बनेको उनको बुझाइ छ। नेपालले चीनसँग अनुदान मात्र देऊ भन्नु बीआरआईबाट निस्कने बहाना भएको उल्लेख गर्दै लेखक उपाध्याय भन्छन्, यो कुनै देशलाई अनुदान दिने खालको संयन्त्र होइन। ऋण नलिने तर अनुदान मात्रै लिने भनेपछि चीनले हामीलाई किन पैसा दिन्छ र? 4 दिन नेपाल भ्रमण गरेका चीनको नेसनल पिपुल्स कङ्ग्रेसको स्थायी समितिका अध्यक्ष ली चाङसुले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा पनि बीआरआई कार्यान्वयनबारे चासो राखेका थिए। बीआरआईको कुरा उठ्दा प्रधानमन्त्रीले कर्जा होइन, अनुदान हाम्रो प्राथमिकता हो भने। त्यसमा चीनको केही पनि प्रतिक्रिया आएन। सोही प्रसङ्गमा प्रधानमन्त्री देउवाले एमसीसी एउटा ठूलो अनुदान हो भने। रणनीतिक मामिलाका कतिपय जानकारहरू बीआरआई सम्बन्धी गतिरोध नेपालमा भर्खर मात्र नदेखिएको बताउँछन्। बीआरआईको गतिरोध अहिलेबाट मात्रै सुरु भएको होइन। केपी ओली प्रधानमन्त्री भएको बेला उनलाई केरुङ काठमाडौँ रेलवे योजना तीव्र गतिमा अघि बढ्छ भन्ने लागेको थियो, तर सी जिनपिङले त्यो तत्कालै सम्भव नभएको सङ्केत दिए। रेलवे परियोजनाबारे नेपालमा बढी अपेक्षा हुँदा त्यो आफ्ना लागि प्रत्युत्पादक हुन सक्छ भन्ने बेजिङको बुझाइ छ। उक्त रेलवेका लागि कैयौँ ठुल्ठुला निर्णयहरू गर्नुपर्ने भएकोले उक्त परियोजना तत्कालै अघि बढ्न सक्ने अवस्थामा छैन। त्यस्ता निर्णयमध्ये रेलका लागि आवश्यक लगानीको ढाँचा टुङ्ग्याउनु सहज देखिँदैन। त्यसबाहेक त्यसको निर्माणको प्राविधिक सुनिश्चितताका लागि पर्याप्त अध्ययन पनि भएको छैन। अघिल्लो महिना बेजिङले कठिन भूबनोट भएका क्षेत्र हुँदै हिमालय वारपार गर्ने लक्ष्य राखिएको उक्त रेल परियोजनाका लागि सम्भाव्यता अध्ययन यसै वर्षबाट थाल्ने घोषणा गरेको थियो। चीनले नेपालसँग मात्र नभई भारतसँग पनि कुनै किसिमको समझदारी नगरी त्यो रेलवे परियोजना अघि बढाउन चाहेको छैन। राष्ट्रपति सीको भ्रमणमा चीनले रेललाई दोस्रो प्राथमिकतामा राखेर केरुङ जोड्ने सडक र सुरुङ मार्गको कुरा अघि बढाएपछि प्रधानमन्त्री ओलीको पनि मन मरेको थियो। उनी आफ्नो कार्यकालमा एउटा ठूलो परियोजना अगाडि बढाउन चाहन्थे। त्यसैले केरुङ रेल तत्काल सम्भव नदेखेपछि उनले अर्को ठूलो परियोजनाका रूपमा एमसीसीको समर्थन गर्न थालेका हुन्। उनी आफ्नो कार्यकालमा एउटा ठूलो परियोजना अगाडि बढाउन चाहन्थे।
हुन त नेपालमा चुनावपछि कस्तो सरकार बन्छ, त्यसमा वर्तमान सरकारले लिएको नीतिले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने कुरा स्पष्ट छैन। देउवा नै प्रधानमन्त्री भएको अवस्थामा अहिलेकै नीतिले निरन्तरता पाउन सक्छ, तर नेपाली कंग्रेसबाट अर्को नेता प्रधानमन्त्रीमा चुनिए वा अरू दलको सरकार बनेको अवस्थामा बीआरआई अघि बढाउने दिशामा सरकार जान पनि सक्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्ले विश्वभर बीआरआई मार्फत हुने लगानी पछिल्ला वर्षहरूमा केही सुस्त भएको, तर चीनले अझ भव्य रूपमा उक्त परियोजना अघि बढाउने तयारी गरेको बताउँछन्। उनका अनुसार चाइना डेभलपमेन्ट बैंक र एक्जिम बैंकले एकै वर्ष सन् 2016मा सर्वाधिक लगानी गरेका थिए। ती दुईवटा बैंकले मात्रै त्यो वर्ष 75 अर्ब डलर ऋण दिए। सन् 2019मा त्यो घटेर 4 अर्ब डलरमा झरेको थियो। वाग्लेका अनुसार नेपालले 2017मा हस्ताक्षर गरेपछि बीआरआई चर्चामा आउन थाले पनि प्रतिष्ठाको जोखिमका साथै कर्जा र कोभिड सङ्कटसम्म आइपुग्दा अहिले ठप्प जस्तै छ। फुदान विश्वविद्यालय अन्तर्गतको ग्रीन फाइनेन्स एन्ड डेभलपमेन्ट सेन्टरले हालै प्रकाशित गरेको प्रतिवेदनमा बीआरआईको लगानी अघिल्लो वर्ष जस्तै यो वर्षको पहिलो चौमासिकमा पनि कम नै भइरहेको उल्लेख छ। त्यसबाहेक निर्माण परियोजनाको सम्झौता गर्दा औसत लागत पनि कम भइरहेको उल्लेख छ। जलविद्युत परियोजना सहितका क्षेत्रमा पनि आबद्धता घटेको जनाइएको छ। उक्त अध्ययन अनुसार यो वर्षको पहिलो चौमासिकमा अधिकांश चिनिया लगानी साउदी अरेबियामा भएको छ। रुस, श्रीलङ्का र इजिप्ट सहितका देशमा बेजिङले कुनै पनि लगानी नगरेको जनाइएको छ। एसियाली विकास बैंकको एउटा अध्ययन अनुसार एसिया महादेशमा मात्रै सन् 2030 सम्ममा पूर्वाधारका क्षेत्रमा 260 खर्ब डलर लगानी आवश्यक रहेको उल्लेख गरिएको छ। अल रोड लिड्स नर्थ पुस्तकका लेखक अमिस राज मुल्मी बीआरआईलाई लिएर नेपालमा व्यक्त भएको चिन्ता देशभित्र फेरिएको शक्ति समीकरणले मात्र निम्त्याएको ठान्दैनन्। चीनका कारण मात्र सङ्कट उत्पन्न भएको होइन, श्रीलङ्काको उदाहरण पनि हेर्नुपर्ने उनको भनाइ छ। यसअघि बीआरआई परियोजना अन्तर्गत नेपालका 9वटा परियोजना प्रारम्भिक छनौटमा परेका थिए। तीमध्ये एउटा दमक नजिकै निर्माण गर्ने भनिएको औद्योगिक पार्क 1.5 वर्षअघि शिलान्यास गरिएको थियो। सन् 2019मा चिनिया राष्ट्रपतिले नेपालको भ्रमण गर्दा दुई देशले रणनीतिक साझेदारी अघि बढाउने प्रतिबद्धता जनाएका थिए। चीन स्वयंले पनि पछिल्ला वर्षहरूमा बीआरआई परियोजनाहरू नाफामुखी हुनुपर्छ भन्ने दृष्टिकोण राखेको छ। कोभिड महामारी, युक्रेन युद्ध लगायतले आर्थिक सङ्कट उत्पन्न भएकाले यस्तो अन्यलको समयमा कुनै पनि साना देशहरूले बीआरआई जस्ता कर्जा प्रवाह गर्ने संयन्त्रहरूबाट पूर्वाधार बनाउन तुरुन्तै तत्परता देखाउँदैनन्। सन् 2017मा हस्ताक्षर गरिएको बेल्ट एन्ड रोड परियोजना सम्बन्धी सम्झौता नेपाल र चीन दुवैले सार्वजनिक गरेका छैनन्। त्यसमा विभिन्न नीतिगत आदान प्रदान, सम्पर्क सञ्जाल र व्यापार विस्तार, आर्थिक समायोजन, जनस्तरको आदान प्रदान सहितका क्षेत्रमा सहकार्य बढाउने प्रतिबद्धता छ। 3 वर्षका लागि हस्ताक्षर गरिएको उक्त समझदारी पत्र 3 वर्षपछि स्वतः नवीकरण भएको थियो। कम्तीमा 3 महिनाअघि कुनै पनि पक्षले लिखित जानकारी दिएर उक्त साझेदारीबाट अलग हुन सक्ने समझदारी पत्रमा उल्लेख छ। कैयौंले बीआरआईको सम्झौता गोप्य राखेकोमा प्रश्न उठाए पनि सरकारी अधिकारीहरूले भने दुई देश बीचको सम्झौता एकपक्षीय रूपमा सार्वजनिक गर्न नमिल्ने जवाफ दिने गरेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।